नमस्कार दर्शकवृन्द, एक्सप्लोर नेपाल टेलिभिजनमा यहाँलाई स्वागत छ। एक्सप्लोर नेपाल टेलिभिजनको प्रस्तुति एक्सप्लोर नेपाल टकमा हामीले मुख्य गरी खोजमूलक विषयवस्तुहरू प्रस्तुत गर्ने गर्दछौँ र त्यसमा पनि मानिसले जीवनमा आफूले संलग्न रहेको पेसामा, क्षेत्रमा आज एउटा काम थाल्यो भने बिस्तारै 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 त्यसको साथमा अनुभव पनि प्राप्त गर्दै जाने र त्यो विषय के हो, कस्तो हो, यसमा के गर्दा राम्रो हुन्छ भनेर आफैभित्र पनि घोत्लिँदै खोज्दै अनेक कुराहरू पत्ता लगाउँदै आफूलाई अगाडि बढाइरहेको हुन्छ। मान्छेमा त्यो एउटा प्रकृति हुन्छ, त्यो एउटा प्रवृत्ति हुन्छ र त्यो खोज्दै गएका कुराहरू ऊ आफैसँग मात्र नरहोस् र त्यसरी खोजिएका विषयवस्तुहरू, सोचिएका विषयवस्तुहरू, काम गर्दाखेरि प्राप्त भएका अनुभवहरू समाजमा पनि फेरि सारेर जाउँ भन्ने एउटा मानिसको इच्छा हुन्छ। त्यो इच्छालाई पुरा गर्न र एउटा मान्छेले चिन्तन गरेका कुराहरू फेरि समाजमा विस्तार गर्नका लागि यो एक्सप्लोर नेपाल टक एउटा माध्यम बन्न सक्छ र त्यही माध्यमको एउटा प्रस्तुति लिएर हामी यहाँहरू समक्ष उपस्थित भएका छौँ। आज हामी मुख्य गरी शिक्षाका विषयमा कुराकानी गर्नेछौँ र यो शिक्षा हामीले के कसरी लिइरहेका छौँ, दिइरहेका छौँ र यसको प्रयोग के भइरहेको छ र यसको सार्थकता के हो भन्ने विषयमा पनि कुरा गर्छौँ र साथमा समाजसेवा र धार्मिक गतिविधिका विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। यसका लागि आजका हाम्रा अतिथि हुनुहुन्छ राजेन्द्र भण्डारी। राजेन्द्र भण्डारीलाई थोरै परिचय दिनु पर्दाखेरिमा उहाँ एकजना शिक्षक, शिक्षासेवी हुनुका साथै समाजसेवी पनि हुनुहुन्छ र अहिले उहाँ भद्रकाली माध्यमिक विद्यालयमा शिक्षक हुनुहुन्छ, पढाइरहनु भएको छ, अध्यापन गरिरहनु भएको छ र उहाँ श्री गणेश तथा भद्रकाली सेवा समिति, श्री गणेश तथा भद्रकाली मन्दिर सेवा समितिका सचिव पनि हुनुहुन्छ र पोखरा महानगरपालिका वडा नम्बर 13 वडा शिक्षा समिति शैक्षिक समन्वय को संयोजक पनि हुनुहुन्छ र स्नातकोत्तर गर्नुभएका उहाँ इतिहास र राजनीति शास्त्रका विद्यार्थी हुनुहुन्छ।
मन्दिर सेवा समिति।
अब उहाँले भद्रकाली माध्यमिक विद्यालयमा पढाइरहँदा अरू समाजसेवा र धार्मिक काम पनि गर्नुभएको छ र ती विषयहरूलाई हामी यसको उत्तरार्धतिर प्रस्तुत गर्नेछौँ। तर अहिले भने शिक्षाको विषयमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले राजेन्द्र भण्डारीजीलाई हाम्रो यो प्रस्तुतिमा स्वागत छ।
धन्यवाद नारायण सर, यो एक्सप्लोर नेपाल टेलिभिजनको यो टक प्रोग्राममा यहाँहरूले आमन्त्रण गरिदिनु भयो र आफ्ना अनुभवहरू र आफ्ना विचारहरू आदान प्रदान गर्ने यो सुअवसर प्रदान गरिदिनु भएकोमा म सर्वप्रथम यहाँ र यो टेलिभिजन परिवारप्रति म हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद।
हजुर हजुर। अब मुख्य गरी शिक्षाको सार, सन्देश र सार्थकता मा हामी आज केन्द्रित भएर कुराकानी गर्नेछौँ। अब यहाँ एकजना शिक्षामा जीवनै समर्पित गर्नुभएको व्यक्तित्व र यो अवधिसम्म पढाउँदा, अब भद्रकाली माध्यमिक विद्यालयमा रहेर पढाउँदाखेरि अब त्यो विद्यालयले कसरी विद्यार्थीहरूलाई शिक्षा प्रदान गरिरहेको छ र एउटा चाहिँ शिक्षाको क्षेत्रमा यहाँ आफै पनि जीवनभर लागिरहनु भएको हुनाले अब यो शिक्षा यहाँको अनुभव कस्तो र अबका दिनमा यो शिक्षालाई कसरी प्रयोग गर्नुपर्छ होला, हाम्रो शिक्षा दियाई, हाम्रो कक्षा कोठाको पढाइ, हामीले पढेको शिक्षा वास्तवमा यस्तै ठिक हो कि अलिकति केही गरेर अगाडि बढ्नुपर्छ जस्तो यहाँलाई के लाग्छ?
धन्यवाद। यहाँको असाध्यै महत्त्वपूर्ण, विशेष गरेर यो शीर्षक नै अझ गहिरो र चाहिँ दार्शनिक अर्थ बोकेको छ। त विशेष त म भद्रकाली माध्यमिक विद्यालयमा एउटा शिक्षकको रूपमा यद्यपि अहिले पनि म कार्यरत छु। करिब 23 वर्ष मैले पुरा गरिसकेको चाहिँ अवस्था छ र मैले शिक्षण कार्य मात्र होइन, त्यो विद्यालयमा म पढेको विद्यार्थी पनि हुँ। म एक कक्षादेखि नै तपाईँको 10 क्लाससम्मको चाहिँ एसएलसी परीक्षा पनि मैले त्यही विद्यालयबाट पढेको चाहिँ विद्यार्थी हुँ। र मैले पढ्दा मैले कसरी पढेँ र मैले अहिले कसरी पढाइराखेको छु र समग्रमा चाहिँ अबका विद्यार्थीले के खोजिराखेका छन् भन्ने कुराको चाहिँ यो एउटा त्रिकोणात्मक अनुभव चाहिँ ग्रहण गर्ने चाहिँ अवसर चाहिँ मलाई प्राप्त भइरहेको अवस्था छ। र यो अवसर जो पाए त्यहीले चाहिँ प्राप्त चाहिँ गर्दैनन्। र यो सेरोफेरोमा मैले मेरो पढाइलाई चाहिँ कसरी अगाडि बढाएँ भन्ने सन्दर्भ पनि यहाँ राख्दाखेरि चाहिँ अलिकति उपयुक्त हुन्छ। र हामी एक किसिमको जुन बेला भद्रकाली माध्यमिक विद्यालय 2008 सालमा चाहिँ स्थापित भयो र त्यो विद्यालय विशेष गरेर त्यही क्षेत्रका चाहिँ स्थानीय समुदायहरू, विशेष गरेर देवाजु परिवारहरू, चौधरी परिवार अनि सिग्देल परिवार र त्यहाँका गुरुङ समुदाय, अन्य दलित समुदायको त्यो सार्थक सक्रियतामा नै चाहिँ त्यो विद्यालय चाहिँ 2008 सालमा जुन बेला चाहिँ नेपालमा प्रजातन्त्र चाहिँ आइसकेपछि खुलेका धेरै विद्यालयहरूमध्येको चाहिँ एउटा विद्यालय भद्रकाली माध्यमिक हो। र यो विद्यालयको एउटा छुट्टै पहिचान छ, एउटा छुट्टै विशेषता छ पोखरा भ्यालीभित्रका अन्य विद्यालयको चाहिँ तुलनामा। त्यो विशेषता के हो भन्दाखेरि त्यो विद्यालयलाई त्यहाँकै समुदायले चाहिँ तपाईँको यहाँसम्म चाहिँ ल्याइ पुर्याएको अवस्था हो। हरेक विद्यालयको आरोह र अवरोहमा त्यहाँकै समुदाय चाहिँ प्रत्यक्ष चाहिँ त्यहाँ जोडिने भएको हुनाले त्यसको अलि फरक विशेषता रहेको चाहिँ त्यो विद्यालय हो। त्यस कारणले त्यो विद्यालयमा चाहिँ मैले पठन पाठन गर्ने सन्दर्भमा चाहिँ विशेष गरेर हामीहरू एउटा ढर्रा र एउटा घेराभित्र चाहिँ हामीहरू पढ्यौँ कि झोला लिएर स्कुल जाने हो, सरले पढाइदिनुहुन्छ र सरले दिएको चाहिँ काम चाहिँ गरेर फर्किने हो र घरमा आएर चाहिँ तपाईँको चाहिँ कपीमा चाहिँ त्यो चाहिँ काम गरेर भोलिपल्ट फेरि झोला बोकेर चाहिँ स्कुल जाने हो भन्ने परिवेशबाट चाहिँ हामीले चाहिँ पठन पाठन चाहिँ गऱ्यौँ। तर त्यसको करिब चाहिँ केही वर्षपछि म त्यही विद्यालयमा चाहिँ शिक्षण क्रियाकलापहरू चाहिँ गर्ने मैले अवसर चाहिँ मैले प्राप्त गरेँ र यद्यपि मैले अहिले त्यो शिक्षण कार्य नै गरिराखेको अवस्था छ। र त्यो अवस्थामा हेर्दाखेरि चाहिँ मैले पढ्दाको अवस्था र चाहिँ मैले पढाइ गर्दाखेरिको चाहिँ अवस्थामा चाहिँ केही भिन्नताहरू चाहिँ त मैले पाएँ।
पढाउँदा
जस्तो हिजो हामीहरू ढुङ्गा गुन्द्री तपाईँको चौतारीको फेदमा नै बसेर पढेका हौँ, तर अहिले आएर चाहिँ हेर्दाखेरि मैले पढाइरहँदाखेरि पक्की ढलानयुक्त तपाईँका चाहिँ भवनहरू, तपाईँका चाहिँ असाध्यै राम्रा चाहिँ डेस्क बेन्चहरूका साथसाथै तपाईँका चाहिँ केही मात्रामा भए पनि पुस्तकालय चाहिन्छ, केही मात्रामा भए पनि ल्याब चाहिन्छ भन्ने त्यो वातावरण चाहिँ विद्यालयभित्र चाहिँ भएको र त्यसैको चाहिँ निरन्तरता स्वरूप केही चाहिँ प्रयोगशाला अनि चाहिँ केही चाहिँ पुस्तकालयको चाहिँ स्थापना भएर अनि त्यसैलाई नै चाहिँ हामीले चाहिँ पठन पाठन चाहिँ गराउँदै आइराखेको अवस्था।
अब एउटा राजेन्द्रजी, जसरी यहाँले विद्यार्थी भएर त्यही विद्यालयमा पढ्नुभयो र फेरि पछि शिक्षक भएर त्यही विद्यालयमा आएर शिक्षण पेसा गर्नुभयो, त्यो विद्यार्थी छँदाखेरि कतिपय ठाउँहरूमा गुरुहरूले यसरी भन्दा यसरी पढाइदिएको भए अथवा हामीलाई यो मनपर्छ, हामीलाई यो हाम्रो कुराहरू त्यति सुनेर बुझेर पढाइदिनु भएन अथवा योभन्दा राम्रो यो गर्न सकिन्थ्यो भन्ने मनमा हुन्थ्यो होला।
हजुर हजुर,
त्यो भएको चिज शिक्षक भएर प्रयोग गरेर आफ्नो शैली अथवा यहाँले चिन्तन गरेको चिज कतिको प्रयोग गर्नुभयो त विद्यालय अहिले अहिले अहिले
अहिले सर, अहिले हो, जस्तो अहिले म महसुस गर्छु कि कहिलेकाहीँ मलाई यसरी पढाइदिनु भएको भए म यस्तो हुन्थेँ होला कि, यहाँनिर चाहिँ यस्तो किसिमबाट चाहिँ मलाई चाहिँ त्यो चाहिँ किसिमको ब्याकग्राउन्ड अथवा त्यो किसिमको पृष्ठभूमि दिनुभएको भए म यस्तो हुन्थेँ कि भन्ने कहिलेकाहीँ चाहिँ त्यो अपेक्षा चाहिँ रहन्छ। तर मलाई पढाउने मेरा गुरुहरूले त्यो बेलाको समय, त्यो बेलाको परिस्थिति र उहाँहरूले जुन ज्ञान उहाँहरूमा थियो त्यसलाई अधिकतम उपयोग र सदुपयोग गरेर मलाई चाहिँ ज्ञान दिनुभएको भन्ने कुरा चाहिँ मैले अनुभूति गरेको छु। तर मैले अहिले चाहिँ जुन विद्यार्थीहरूलाई चाहिँ मैले चाहिँ तपाईँको पढाइराखेको छु र त्यो विद्यार्थीहरूलाई चाहिँ पढाइरहँदाखेरि विशेष गरेर म जुन बेला म चाहिँ त्यो कक्षा कोठामा अथवा त्यो डेस्क बेन्चमा बस्दाखेरि मैले महसुस गरेका र मैले अपेक्षा राखेका कुराहरू थिए नि सर, हो ती कुराहरू चाहिँ मैले विशेष गरेर एज अ विद्यार्थीको रूपमा चाहिँ म शिक्षक भएर पनि विद्यार्थीको रूपमा चाहिँ डेलिभर गर्ने चाहिँ कामहरू चाहिँ यो मनपर्छ।
पढाइरहनु भएको छ? विद्यार्थीलाई यो मनपर्छ, यो शैली आवश्यक छ।
हो, यसरी पढाउँदाखेरि विद्यार्थीले त्यसलाई चाहिँ सकारात्मक रूपले लिन्छ र अन्तिमसम्म त्यसले ग्रहण गर्छ भन्ने किसिमको चाहिँ तवरबाट चाहिँ मैले अहिले शिक्षक भएर आफ्नो भूमिकालाई चाहिँ त्यहाँनिर प्रस्तुत गरिरहेको अवस्था छ सर।
शिक्षक कतिपय सन्दर्भमा अलि बढी स्वतन्त्र, अलि आफ्नै शैलीले, अलि आफ्नै यो खोज्छन् विद्यार्थीहरूको युग अनुसारको यो हुनुपर्छ भन्ने तरिकाले पनि सोचिरहेको हुन्छ।
हो,
अर्कोतिर चाहिँ यो एउटा शिक्षा नीतिले एउटा ढर्रा लगाइरहेको हुन्छ, जुन ढर्राले गर्दा ऊ अलिकति छेकिन्छ र बिचमा परेर एउटा आफ्नो एउटा विधि, अर्को त्यो एउटा बनाइएको विधि, यो दुईटाको बिचमा परेर कतिको राम्रो पढाउन पाइएको छ अथवा यहाँले कक्षामा के पढाइरहनु भएको छ, कतिको सन्तुष्टि आइरहेछ?
एकदम। अब एकातिर समग्र राज्यको दृष्टिकोण हो, त्यो दृष्टिकोणलाई हामीले स्वीकार्नुपर्छ, किनभने राज्यले बनाएको एउटा संरचना हो, त्यही संरचनाभित्र रहेर चाहिँ हामीले पढाउने हो। तर त्यसको साथसाथै पनि एउटा शिक्षक चाहिँ खालि संरचनामा बस्ने मात्र चाहिँ त होइन नि त।
होइन,
शिक्षक त असाध्यै एउटा चाहिँ गहिरो र चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ फराकिलो तपाईँको व्यक्तित्व हो नि त।
हो नि,
जुन व्यक्तित्वले तपाईँको चाहिँ त्यो अँध्यारोलाई मात्र चाहिँ चिर्दैन कि त्यो अँध्यारोबाट पनि थुप्रै सम्भावना र अवसरहरूलाई चाहिँ अगाडि बढ्ने चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ बाटो पनि देखाउने काम चाहिँ शिक्षकले गर्छ नि त।
डोर्याउँदै लैजान्छ त्यहाँभित्र।
त्यस कारणले राज्यको संरचनाभित्रै बसेर पनि शिक्षकले असाध्यै चाहिँ तपाईँको चाहिँ त्यो उज्यालो चाहिँ किरण दिने चाहिँ ठाउँहरू छन् र कतिपय शिक्षक साथीहरूले चाहिँ त्यो उज्यालो चाहिँ किरण चाहिँ ती अबोध बालबालिकाको चाहिँ मानसपटलमा चाहिँ राख्ने कामहरू चाहिँ गरिराख्नु भएको चाहिँ देख्दछु सर।
हजुर, एउटा के छ भने शिक्षा सुधारे सकल सुधारे भन्ने हाम्रो योगी नारायणनाथजीले प्रयोग गर्नुभएको एउटा वाक्यांश हो यो।
यो चाहिँ राइट एकदम नाथको भनाइ छ
र शिक्षामा जसरी हामी मान्छेलाई आफ्नो देश काल परिस्थिति अर्थात् यो भूमि, आफू हुर्केको घर आँगनदेखि आफ्नो परिवेशका विषयहरूमा र आफ्नो भाषा शैलीमा जब उनीहरूलाई त्यसमै केन्द्रित गरिन्छ तब मात्र त्यो विद्यार्थी एक किसिमले भित्रबाट पनि खुलेर आउँछ। किनभने बोट बिरुवा जीवजन्तु त हावापानी मिल्ने ठाउँमा रोपियो भने बल्ल उम्रिन्छ।
भने हुनुहुन्छ।
त्यो विद्यार्थीलाई पनि यही देशको भूमि, यही देशको इतिहास, यही देशको कला संस्कृति र भाषामा उमार्न सकियो, बढाउन सकियो भने बल्ल त्यो चाहिँ खुसी प्रसन्न भएर पढ्छ भन्ने छ। र विद्यार्थीमा त्यो अलि नपुगेको हो कि भन्ने देखिन्छ। किनभने विद्यार्थी छुट्टी हुँदा असाध्यै खुसी हुन्छ, विद्यालय जानुपर्दा बडा गाह्रो हुन्छ। यो कुरालाई अब यसलाई कतिको प्राकृतिक बनाउन सक्नु भएको छ शिक्षालाई?
धन्यवाद। यहाँको यो असाध्यै महत्त्वपूर्ण प्रश्न हो र एउटा विद्यालयले, एउटा शिक्षकले, एउटा शिक्षासित सरोकार राख्नेले विद्यार्थी जसरी घर फर्कँदाखेरि ऊ चाहिँ एकदम उन्माद भएर मैले संसारै नै जितेँ कि जस्तो त्यो चाहिँ एउटा चाहिँ अनुभवका साथ ऊ चाहिँ घर फर्कन्छ र भोलिपल्ट विद्यालय आउँदाखेरि पनि ओहो म त विद्यालय जानु छ, त्यहाँ एउटा नयाँ कुरा मैले सिक्नु छ भन्ने चाहिँ त्यो किसिमको चाहिँ आकर्षण चाहिँ यदि चाहिँ पार्न सक्यौँ भने वास्तवमा त्यही विद्यालय चाहिँ सफल विद्यालय हो।
आकर्षण दिन
त्यस कारणले हामी शिक्षकहरू र हामी सरोकार विद्यालयहरूले अघि हजुरले भने जस्तै गरेर जुन प्रकृतिमय जुन वातावरणका कुराहरू छ, हाम्रा मौलिक संस्कृतिका कुराहरू छन्, हाम्रा परम्पराका कुराहरू छन्, अब यसलाई चटक्क छोडेर हामी अर्को दृष्टिकोण र अर्को संसारतिर चाहिँ हामी चाहिँ लाग्यौँ भने मलाई लाग्छ चाहिँ न त चाहिँ विद्यालय सफल हुन्छ, न त विद्यार्थी नै सफल हुन्छ, न त राज्य नै चाहिँ तपाईँको चाहिँ सफल हुन्छ। त्यस कारणले गर्दाखेरि अबका विद्यार्थीहरूलाई आफ्नै माटो, तपाईँको आफ्नै चाहिँ तपाईँको संस्कृति र आफ्नै मूल्य र मान्यताभित्र चाहिँ गाँसेर उनीहरूलाई उनेर हामीले चाहिँ अबका शिक्षण क्रियाकलापहरू चाहिँ गर्नुपर्छ। र यसका लागि विद्यालयमा हामी शिक्षकको रूपमा चाहिँ हामीले जस्तो समुदायमा हुने विभिन्न किसिमका सांस्कृतिक क्रियाकलापहरू हुन्छन्, त त्यस्ता सांस्कृतिक क्रियाकलापहरू भइरहेको अवस्थामा चाहिँ हामीले कक्षा कोठामा पढाउने होइन कि त्यो क्रियाकलाप प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ त्यहीँ लैने हो, त्यहीँ लगिने हो स्थलगतमा।
स्थलगत अवलोकन गराउनु पर्यो,
हामी कृषि प्रधान देश भनेर भन्छौँ, तर हाम्रो बच्चाहरूलाई चाहिँ कृषि के हो र चाहिँ तपाईँको चामल र धान कहाँ फल्छ र कसरी आउँछ भन्ने कुराको चाहिँ तपाईँको थाहा चाहिँ छैन अहिलेको चाहिँ।
थाहा हुँदैन,
यो जुन पछिल्लो चाहिँ तपाईँको 60 पछिको, विशेष गरेर विक्रम सम्वत 2060 पछिका जुन जन्मिएका चाहिँ बच्चाहरूको चाहिँ मानसपटललाई चाहिँ अवलोकन गर्ने हो भने व्यवहारिक बनाउन चाहिँ सकिरहेको छैन।
व्यवहारिक बनाउन सकेका छैन।
त्यस कारणले उहाँहरूलाई त सबभन्दा पहिला चाहिँ हामीले विद्यालयबाट, हाम्रै कक्षा कोठाबाट तपाईँको चाहिँ समुदायसँग जोड्ने गरेर समुदायका जुन सामाजिक सांस्कृतिक क्रियाकलापमा चाहिँ उहाँहरूलाई चाहिँ त्यही ठाउँ नै कक्षा कोठामा चाहिँ रूपान्तरण गरेर हामीले शिक्षण क्रियाकलापहरू गराउन सकियो भने मलाई लाग्छ हजुरले भने जस्तै गरेर तपाईँको चाहिँ विद्यार्थीहरूलाई आफ्नो माटोप्रति, आफ्नो संस्कृतिप्रति उनीहरू गर्व गर्न सक्छन्। जब संस्कृति र माटोप्रति गर्व गर्छन् सर, त्यसपछि सबै कुरा चाहिँ तपाईँको चाहिँ समाधान भएर जान्छ, अगाडि जान्छ सर।
यहाँ जागेर आउँछ, जागेर आउँछ। यहाँले भन्नुभयो अब एउटा कृषि गर्ने क्षेत्र, एउटा नाचगान गर्ने सांस्कृतिक नाचगान गर्ने क्षेत्र, एउटा पूजाआजा गर्ने क्षेत्र, एउटा यज्ञ स्थल नै कक्षा कोठा बन्न सक्छ त्यहाँसम्म कक्षा पुग्नुपर्छ भन्नुभयो भने यो विधिबाट शिक्षालाई अलिकति अगाडि बढाउनुपर्छ भन्ने कुरा यहाँको एकदम राम्रो।
वास्तवमा पर्छ शिक्षा अब गराउनु पर्छ।
र अर्को एउटा नि, यहाँ त प्रधानाध्यापक हुनुभयो भद्रकाली माध्यमिक विद्यालयको, अब त्यहाँ यो तपाईँले सोचे अनुसारको प्रयोग गर्न, काम गर्न कतिको सहज हुँदो रहेछ?
म केही समय रहेँ हजुर।
एउटा प्रधानाध्यापकले आफूले चाहे अनुसारको शिक्षा दिनको लागि कतिको मिल्दो अवसर छ, के छ?
होइन, अब यस्तो रहेछ यो, अब शिक्षाको एउटा दृष्टिकोण हामीले देखिराखेका छौँ।
तपाईँले सोचे जस्तै बन्छ कि बन्न?
यसरी जाँदाखेरि चाहिँ यो व्यवहारिक र चाहिँ ऊ हुन्छ भन्ने कुरा चाहिँ हामीहरू मनभित्र अथवा हाम्रो चाहिँ उसमा चाहिँ त्यो रहेको अवस्था हो। त त्यो रहेको अवस्थामा अब समग्र विद्यालय धेरै नै ठुलो विद्यालय, करिब 2022 विद्यार्थीहरू चाहिँ अध्ययनरत गर्ने चाहिँ ठाउँ र एउटा कक्षामा 45 देखि 50 जनाको चाहिँ सरदर विद्यार्थीहरू चाहिँ रहने र त्यस्तो अवस्थाका बिचबाट चाहिँ यी हामीले सोचेका जुन दार्शनिक र चाहिँ जुन तपाईँका सैद्धान्तिक जुन धारणा छ, यो धारणालाई चाहिँ प्रयोग गर्ने कुरा चाहिँ त्यति सहज चाहिँ छैनन्।
प्रयोग
तर पनि गर्नै नसकिने भन्ने कुराहरू चाहिँ होइनन्। त त्यसको लागि चाहिँ समग्र रूपमा शिक्षक नै चाहिँ बढी चाहिँ तपाईँको चाहिँ उत्प्रेरित हुनुपर्छ र शिक्षक नै तपाईँको चाहिँ अलिकति जागरुक भयो भने त्यो किसिमको क्रियाकलापहरू गर्न सकिन्छ। अब मेरो सवालमा हेर्नुहुन्छ भने म नितान्त सामाजिक शिक्षक हुँ। अझ हजुरले भनेको प्रश्नलाई चाहिँ अझ मसित नै बढी जोडिन्छ त जोडिन्छ।
बढी सम्बन्धित हुन्छ,
अब मैले गर्ने प्रयोगका सवालमा, मैले गरेर आएका अभ्यासका सवालमा चाहिँ करिब करिब त्यही अभ्यासबाट नै चाहिँ म अगाडि बढिराखेको चाहिँ अवस्था छ। हिजो म हुँदाखेरि जुन किसिमको चाहिँ क्रियाकलापहरू मैले गर्न पाइनँ, गर्न सकिनँ, तर अहिले आएर म चाहिँ विशुद्ध शिक्षकको रूपमा सामाजिक शिक्षक भएर चाहिँ काम गर्दाखेरि चाहिँ मैले त्यसैलाई नै चाहिँ अहिले चाहिँ तपाईँको छोएर तिनै क्रियाकलापहरूमा मेरा विद्यार्थीहरूलाई चाहिँ मैले पढाउने कक्षाका विद्यार्थीहरूलाई चाहिँ जोडेर चाहिँ अगाडि बढाइराखेको अवस्थाहरू छन्। तर शिक्षकले चाह्यो भने गर्न सक्छ, मेरो कुरा यहाँनिर छ।
सक्छ। अब प्रधानाध्यापक भनेको अलिकति नीति तहमा पनि केही सुझाव दिन सक्ने एउटा व्यक्तित्व हो, किनभने राष्ट्रको एउटा स्थापना, राष्ट्रको अनुमति प्राप्त गरेको विद्यालयको पुरै नेतृत्व गरेर विद्यालय सञ्चालन गरिरहेको हुन्छ।
हो हजुर,
त्यसले गर्दा यो कस्तो नीति भयो भने विद्यालय राम्रो भएर जान सक्छ, विद्यालय कसरी सार्थक हुन सक्छ, विद्यालय शिक्षा भन्ने कुरामा सुझाव पनि दिन सक्छ। त्यसले कतिपय सन्दर्भमा हामी के सुन्छौँ भने हाम्रो पाठ्यक्रम अलि बढी बाह्य हैन सोचबाट, बाह्य प्रभावबाट, बाह्य विज्ञहरूबाट तयार गर्नलाई बढी त्यस्तो खालको प्रभाव परेको, छाया परेको र जसले गर्दा हाम्रै माटो अलि कम बोल्यो, हाम्रै अलि कला संस्कृति कम बोल्यो भन्ने छ। त्यसतर्फ यहाँहरूको सोच के छ? पाठ्यक्रम पाठ्यपुस्तकहरूमा यहाँले केही सुधारको सङ्केत गर्न सक्नुहुन्छ कि?
अब यो सन्दर्भमा अब निसन्देह पनि राज्यले एउटा लामो अध्ययन अनुसन्धान गरेर त्यो निष्कर्ष निकालेको हो। अब राज्यले पनि हेऱ्यो होला त्यो पाठ्यक्रम बनाउँदाखेरि यहाँनिर योनेर यस्तो किसिमबाट चाहिँ यो पाठ्यक्रम चाहिँ डिजाइन गरिएको, यसले खोजेको उपलब्धिहरू यी हुन् भन्ने कुरा असाध्यै गहिरो अध्ययन गरेर नि त्यो आएको हो, त्यो सामान्य चाहिँ उसबाट चाहिँ आएको होइन। तर पनि हजुरले भने जस्तो गरेर केही कमी कमजोरीहरू चाहिँ त्यहाँ चाहिँ भएको चाहिँ म देख्दछु। त विशेष गरेर त्यो पाठ्यक्रमको कार्यान्वयन गर्ने त हामी हौँ नि त, त्यस कारणले त्यो पाठ्यक्रम र चाहिँ यो कार्यान्वयन गर्ने पक्षको बिचमा चाहिँ अलिकति समन्वय चाहिँ गर्न सकेको भए, समन्वय गरेर चाहिँ त्यो पाठ्यक्रमलाई चाहिँ निर्माण गर्न सकिएको भए मलाई लाग्थ्यो अझै चाहिँ त्यो फ्रुटफुल हुन्थ्यो होला जस्तो एउटा सन्दर्भ। र अर्को सन्दर्भ चाहिँ के त भन्दाखेरि त्यो पाठ्यक्रमले चाहिँ विशेष गरेर अघि हजुरले भने जस्तै गरेर हाम्रो माटोलाई चाहिँ कहीँ कतै चाहिँ त्यति धेरै स्पेस नदिएको हो कि, हाम्रो संस्कृति हाम्रो मूल्य मान्यतालाई चाहिँ त्यति धेरै चाहिँ नजोडेको हो कि। त्योभन्दा पनि अझ महत्त्वपूर्ण कुरा चाहिँ विगत हो। हेर्नुहोस्, विगतमा हाम्रा चाहिँ तपाईँको गोपाल वंशदेखिका चाहिँ हाम्रो जुन इतिहास छ, तपाईँको लिच्छवीदेखिको जुन हाम्रो प्रमाणिक जुन इतिहास छ, त्यो इतिहासको यो चाहिँ आरोह र अवरोहमा हेर्ने हो भने थुप्रै चाहिँ तपाईँका चाहिँ सार्थक र चाहिँ तपाईँका चाहिँ के त भन्दाखेरि मौलिक चाहिँ हाम्रा चाहिँ परम्परा र संस्कृतिहरू अनुभवहरू रहेका छन्। त यी अनुभवहरूलाई जबसम्म हामीले कक्षा कोठामा र चाहिँ यो वर्तमान पुस्तासँग चाहिँ हामीले चाहिँ जोड्ने पहल र प्रयास गर्दैनौँ, तबसम्म हामीले खोजेको चाहिँ समाज चाहिँ निर्माण हुन चाहिँ अलिक कठिन हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि अब यो त्यो परिवेश चाहिँ यो पाठ्यक्रममा चाहिँ अलि नजोडिएको हो कि भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। राख्न त राखिएको छ, तर त्यो राखिएको पूर्णता हो कि होइन, त्यसले त्यो विद्यार्थीलाई चाहिँ दिन सक्छ कि सक्दैन, र समग्र रूपमा चाहिँ त्यो समयावधिभित्र त्यो पाठ्यक्रमका चाहिँ त्यो ढाँचाहरूलाई चाहिँ हामीले कक्षा कोठामा चाहिँ अपनाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा पनि एउटा अलिकति चाहिँ समस्याको रूपमा चाहिँ देखिएको चाहिँ देखिन्छ। तर पनि हामीले भन्दाखेरि के हो भन्दाखेरि राज्यले बनाएको जुन पाठ्यक्रम एउटा लामो अनुभवका आधारमा उसले सृजना गरेको र त्यसलाई हामीले कक्षा कोठामा चाहिँ असाध्यै इमान्दारिताका साथ त्यसलाई चाहिँ प्रयोगमा चाहिँ लैजाने प्रयास गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो सर।
राजेन्द्र सर, अब एउटा परिणति हेरौँ न।
हजुर
हामी पहिला यहाँ पढ्थ्यौँ, यही देशको सेवामा बढी ध्यान दिन्थ्यौँ।
हजुर,
यहाँ एउटा शिक्षक हुनु गर्वको विषय थियो, यहाँ एउटा कर्मचारी हुनु बडा होइन एउटा सामाजिक प्रतिष्ठाको विषय थियो, यहाँ एउटा सेना प्रहरीमा बस्नु भनेको मान्छेको लागि मैले गरेँ केही भन्ने एउटा आत्मगौरवको विषय थियो। तर आजको पढाइ गर्दै गर्दै गरेर सकेपछि त्यो शिक्षा अथवा त्यो ज्ञानले के दिएको हो, त्यो जहाँ त्यो पाइन्छ त्यहीँ गइरहेछ त्यो मान्छे। हामीले जे जे पढाइरहेछौँ त्यसको मिल्दो चिज कहाँ छ त?
त्यही खोज्दै हिँडिरहेको छ।
खोज्दै त्यहाँ गइरहेछ भने त हाम्रो उत्पादनले अब हाम्रै गाउँपाखा उज्यालो बनाउनुको सट्टा उनीहरू त उता कहीँ उज्यालो बनाउन गइरहेका छन्, पसिना उता पोखिरहेका छन् भने हामीले सिकाएको चिज यो देशले पायो त रस, यसले पायो त पुट, सार्थकता।
अरू पाएन सर। हजुरको सार संक्षेप सन्दर्भ त निष्कर्ष के भन्दाखेरि आज हामीले यति धेरै मेहनत गरेका छौँ, यति धेरै चाहिँ विद्यार्थीहरू हामीले चाहिँ जनशक्ति तयार गरेका छौँ। आज यो जनशक्ति यसो हेर्दा देख्छु दैनिक रूपमा चाहिँ 5 देखि 7 हजार चाहिँ तपाईँको युवाहरू चाहिँ तपाईँको देश छाडिरहेका छन्, मलेसियाका जङ्गलमा छन्, अरबका मरुभूमिमा छन्। तपाईँको अहिले यसो हेर्दाखेरि अफ्रिकाका कैयौँ उसमा पनि तपाईँका नेपालीहरू पुगिसकेको चाहिँ अवस्था छ।
अनि यो भए जस्तै हामीलाई त लगानी त खेर गयो।
तर लगानी चाहिँ खेर गइराखेको छ। अब यो सन्दर्भमा चाहिँ कहाँनिर हामी चुकिराखेका हौँ भनेर भन्दाखेरि विशेष गरेर हामीले यो मुलुकको जुन इतिहास छ अनि यो मुलुकलाई हामीले जोगाउनुपर्छ, त्यो मुलुकप्रतिको राष्ट्रप्रेम अनि मुलुकप्रतिको चाहिँ एउटा चाहिँ सजग र सचेत नागरिकको चाहिँ दायित्व के हो भन्ने कुरा चाहिँ, अनि यो मुलुकको जुन आत्मसम्मान स्वाभिमान छ हो यसमा चाहिँ अझै हामीले स्पष्ट पार्न नसकेका कारणले गर्दाखेरि तपाईँको यो अवस्था आएको हो कि। र साथसाथै हाम्रो जुन शिक्षा प्रणाली जुन अलिकति सैद्धान्तिक रूपमा चाहिँ बढी चाहिँ गइराखेको छ, यसलाई व्यवहारिक बनाउने कुराहरू र प्रयोगात्मक रूपबाट हाम्रो शिक्षालाई अगाडि बढाउने कुरा र हामीले कक्षा कोठामा सिकेका र जानेका कुराहरू हाम्रै घर आँगनमा नै चाहिँ प्रयोग हुने किसिमबाट चाहिँ नलगिएको कारणले गर्दाखेरि यो समस्या आएको हो कि जस्तो चाहिँ देखिन्छ। त्यस कारणले अब समय र सन्दर्भले चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ रोक्नुपर्छ भन्ने कुरा चाहिँ मेरो चाहिँ एउटा चाहिँ अनुभव हो यो सर।
हजुर, प्रधानाध्यापक भइसकेको अनुभवले के छ भने अहिले एउटा राजनीति शास्त्रको पनि विद्यार्थी यहाँ राजनीतिका केही स्थायी तत्त्वहरू हुन्छन् जो कहिले पनि फेरिन्नन्, जस्तै भूमि फेरिन्न, जनता फेरिन्न, तिनको संस्कृति संस्कार फेरिन्न, भाषा फेरिन्न।
हजुर, फेरिँदैन, तर ती परिवर्तन हुन्छन्, ती स्वरूपमा सुधार हुन्छ, बनाउन सकिँदैन।
अलि सुधार हुन्छ, ठ्याक्कै अर्को बनाउन मिल्दैन, सकिँदैन। ती स्थायी तत्त्वहरूलाई राज्यले सबभन्दा बढी सम्बोधन गरेर त्यसैलाई आधार बनाएर अगाडि बढ्नुपर्छ।
हजुर,
शिक्षा नीति त्यसकै आधारमा हुनुपर्छ।
बनेको छ।
जबकि अब अहिले हामी हाम्रो सांस्कृतिक पक्षहरू पनि त्यति बढी हामी चर्चा गर्दैनौँ। र अर्को चाहिँ भाषा, होइन, भाषामा हामी अहिले नेपाली भाषा बोल्नु भनेको त्यति गौरवको विषय ठान्ने गरेका छैनौँ।
हजुर,
अलिअलि इङ्ग्लिस मिलायो भने आहा क्या यो रहेछ है, जान्ने रहेछ, यो त गरे रहेछ भन्ने हुन्छ।
राम्रो मानिन्छ, ठुलो रहेछ भन्ने चाहिँ अनुभूति छ।
र इङ्ग्लिसमै पढाउँदाखेरि पनि बल्ल यसले पढेको जस्तो भयो र यसले चाहिँ अलिकति विश्वस्तरको जनशक्ति उत्पादन गर्छ भन्ने गर्दा कतै हाम्रा विद्यार्थी आफ्नो भाषामा काम गर्न नसकेर पो उता गइरहेका हुन् कि भन्ने पो एउटा शङ्का उब्जिएको छ। के पाउनु भएको छ यहाँले?
त्यस्तो भाषाकै कारणले गर्दाखेरि तपाईँको चाहिँ यहाँ नेपाली भाषा अथवा अन्य भाषाहरू चाहिँ तपाईँको चाहिँ विद्यार्थीले सिक्न नसकेका कारणले अथवा उनीहरूलाई कठिन अथवा गाह्रो भएको कारणले गर्दाखेरि उनीहरू जसरी अङ्ग्रेजी पढ्दा सजिलो हुन्छ, अङ्ग्रेजी पढ्यो भने त्यो ठुलो र राम्रो मानिन्छ भन्ने जुन हाम्रो चाहिँ मान्यता छ, यद्यपि त्यो मान्यता अभिभावकले नै त्यही अपेक्षा राखेको हुन्छ, मेरो बच्चा फर्र अङ्ग्रेजी बोलिदियोस् भन्ने अपेक्षा राखेको हुन्छ। मेरो बच्चा चाहिँ तपाईँको चाहिँ कुनै विदेशीसित चाहिँ तपाईँको संवाद गर्नु पर्यो भने उसले सर्र चाहिँ अङ्ग्रेजीमा बोलिदियोस् भन्ने हुन्छ, ऊ सर्र चाहिँ भिजा लाएर चाहिँ युरोपतिर चाहिँ जान सकोस् भन्ने अपेक्षा चाहिँ तपाईँको चाहिँ अभिभावकले राखेको छ। त्यो स्वाभाविकै पनि अहिलेको परिवेशलाई हेर्दाखेरि स्वाभाविकै हो पनि जस्तो लाग्छ मेरो चाहिँ आमा, तर वास्तवमा त्यो सही होइन, त्यो चाहिँ ठिक चाहिँ होइन। त्यस कारणले भाषा कै कारणले गर्दाखेरि विशेष गरेर यसरी उनीहरू चाहिँ बाहिर पलायन भइरहेका हुन् भन्ने कुरामा चाहिँ म अलि सहमत चाहिँ हुन सक्दिनँ सर। त्यस
काम गर्न उनीहरू त्यो भाषा सिके त्यही ठाउँमा सजिलो, यहाँ उनीहरूको हाम्रो व्यवहारिक भाषामा अलिक गाह्रो छ।
महत्त्वपूर्ण कुरा त के हो त भन्दाखेरि हामीले उनीहरूको चाहिँ अपेक्षालाई यहाँ पुरा गर्न नसकेको कारणले गर्दाखेरि हो वास्तवमा चाहिँ।
भाषाकै पक्षमा म अलिकति कुरा गरेँ। केही दशक अगाडिदेखि अब अङ्ग्रेजी भाषाको माध्यमबाट पढाइ गरिने निजी स्तरका विद्यालयहरू सञ्चालन भएपछि हाम्रा अभिभावकहरू हाम्रा बालबालिकाहरूलाई त्यहाँ पठाउने, सरकारी अथवा यो हाम्रो अहिले सरकारले स्थापना गरेका विद्यालयहरूमा अलिक कम पठाउने यस्तो एउटा प्रवृत्ति देखा पर्यो।
हजुर,
गर्दै गर्दै जाँदाखेरि अब यो किन घट्यो त भन्दा एउटा अध्ययनले हो अथवा केले हो, अहिले फेरि सरकारी विद्यालयहरूले के गर्न थाले त त्यही निजी स्तरमा जे जसरी अङ्ग्रेजीमा पढाइन्छ त्यो शैलीलाई पनि उनीहरूले अङ्गीकार गर्न थाले। आफ्नो मौलिक विधिबाट जाने एउटा बाटो छँदै थियो, केही अङ्ग्रेजीमा केही नेपालीमा पढाएर जाने एउटा छँदै थियो। अहिले अङ्ग्रेजी पढाउने माध्यम पनि त्यहीँ राखेर त्यो आकर्षण पनि यता दिएर विद्यार्थीहरू तान्ने प्रयास गरिएको छ। यसलाई के यो राम्रो आइरहेको छ, के गरिरहेछ यसले?
होइन, अब यो सामुदायिक विशेष गरेर सामुदायिक विद्यालयहरूले विद्यार्थीहरू तान्नकै लागि अङ्ग्रेजी भाषाको चाहिँ प्रयोग गर्यो भन्ने कुराहरू चाहिँ अङ्ग्रेजी भाषामा पढाएर चाहिँ विद्यार्थीहरूलाई आकर्षित गर्न खोज्यो भन्ने सन्दर्भ चाहिँ अलि त्यति व्यवहारिक र चाहिँ त्यति प्रयोग भएको चाहिँ मान्यता चाहिँ होइन, किनभने सामुदायिक विद्यालयमा प्रशस्त मात्रामा चाहिँ विद्यार्थीहरू छन्। अझै पनि समुदायले चाहिँ सामुदायिक विद्यालयलाई चाहिँ तपाईँको चाहिँ विश्वास गरेकै अवस्था छ। तर कहीँ कहीँ कतै कतै चाहिँ केही कमी कमजोरीहरू चाहिँ भएकै कारणले गर्दाखेरि चाहिँ यो पछिल्लो समयमा केही अवस्थाहरू चाहिँ आएका हुन्। त्यस कारणले गर्दाखेरि चाहिँ यदि साँच्चै नै सामुदायिक विद्यालयमा चाहिँ तपाईँको चाहिँ भाषालाई चाहिँ हाम्रो आफ्नो मौलिक भाषा नेपाली भाषा तथा अन्य भाषालाई चाहिँ हामीले छाडेर तपाईँको चाहिँ विद्यार्थीको आगमनलाई चाहिँ बढाउनको लागि चाहिँ अङ्ग्रेजी भाषालाई चाहिँ हामीले हाम्रो कक्षा कोठाभित्र छिरायौँ भन्ने कुरा चाहिँ त अब यो समयको चाहिँ माग अनि अभिभावकको चाहिँ तपाईँको माग र समग्र मुलुकको पनि कहीँ कतै चाहिँ त्यो अपेक्षा चाहिँ जोडिएको सन्दर्भमा चाहिँ सामुदायिक विद्यालयहरूले पनि अब बिस्तारै बिस्तारै चाहिँ तपाईँको चाहिँ आफ्नो मौलिक संस्कृतिलाई पनि एकदम अटल रूपले चाहिँ संरक्षण गरेर आफ्नो भाषालाई पनि तपाईँको चाहिँ एकदम अतुल रूपमा गहिरिएर तपाईँको चाहिँ त्यसलाई पनि लैजाने र पछिल्लो समयको जुन माग छ अङ्ग्रेजी, जुन अभिभावकको जुन चाहना छ त्यसलाई पनि त्यसमा एडजस्ट गरेर लैजाने प्रायोजनले मात्र चाहिँ यसलाई चाहिँ अगाडि बढाइराखिएको अवस्था छ सर।
यहाँले कक्षा कोठामा विद्यार्थीहरूलाई जे पढाइरहनु भएको छ त्यसमा सन्तुष्ट हुनुहुन्छ अथवा म यो गर्न सक्थेँ, यो वातावरण भएको भए मेरो विद्याको यो एउटा विधि अझ यो थियो, यो प्रयोग गर्न पाएको भए मैले शैक्षिक क्षेत्रमा यो एउटा नयाँ देखाइदिन सक्थेँ प्रयोग गरेर भन्ने केही त्यस्तो छ कि?
हजुर, म एउटा आम मान्छे हुँ र आम मान्छेभित्रको एउटा चाहिँ समयले मलाई चाहिँ सृजना गरेको शिक्षक पेसा चाहिँ मैले रोजेको हुँ र मलाई असाध्यै मिठो लाग्छ यो पेसा चाहिँ, मैले शब्द मिठो लाग्छ मलाई चाहिँ, जसरी नौनी असाध्यै नरम छ हुन्छ त्यस्तै गरेर मलाई यो पेसा चाहिँ एकदम मिठो लाग्छ। र मैले कक्षा कोठामा र मैले सामाजिक अध्ययन विषय जुन मैले पठन पाठन गराउँछु त्यो पठन पाठन गराउने अभियानमा मैले गर्नसम्म र गर्न सक्नेसम्मका सबै क्रियाकलापहरू चाहिँ मैले चाहिँ गर्दै आइराखेको चाहिँ अवस्थाहरू चाहिँ छन्।
र मलाई एउटा अझ के लाग्छ भने विशेष गरेर सामुदायिक विद्यालयहरूमा चाहिँ विशेष गरेर अझै पनि असाध्यै तपाईँका चाहिँ ती सम्भावना र अवसर भएका चाहिँ तपाईँका चाहिँ अनुहारहरू थुप्रै छन्। ती नजरहरू म स्कुलको गेटबाट छिर्दा एकदम जसरी चाहिँ सूर्यका किरणहरू चाहिँ तपाईँको चाहिँ छरपष्ट गरेर चाहिँ तपाईँको चाहिँ फिजिन्छन्, त्यस्तै गरेर ती अबोध बालबालिकाहरू, त्यो सम्भावना र अवसर बोकेका ती आँखाहरू तपाईँको यत्रतत्र छन्।
सम्भावना देख्नुहुन्छ,
हो, यिनीहरूलाई चाहिँ कसरी त्यो अवसरसम्म चाहिँ पुर्याउने, जोड्ने भन्ने सवालमा चाहिँ अलिकति चाहिँ मैले चाहिँ गर्न नसकेको अवस्था छ। तर पनि मैले मेरो तर्फबाट भविष्यको लागि एउटा सानो कदम बन्ने एउटा अभियान चाहिँ मैले पोखरा महानगरपालिका वडा नम्बर 13 मा चाहिँ मैले चाहिँ यो चाहिँ अनौपचारिक रूपमा मैले अगाडि बढाएको छु। विशेष गरेर मैले पढाएका विद्यार्थीहरू जो विदेशमा छन्, जो विदेशमा बसेर काम गरिराखेका छन् र ती विद्यार्थीहरूसँग चाहिँ मैले यी सम्भावना भएका चाहिँ विद्यार्थीहरूलाई चाहिँ जोडिदिने चाहिँ काम चाहिँ मैले चाहिँ गर्छु र ती विद्यार्थीहरूले ती विद्यार्थीहरूका लागि चाहिँ आफूले सक्दो चाहिँ सहयोग चाहिँ उपलब्ध गराउँदै चाहिँ आइराखेको चाहिँ एउटा अवस्था चाहिँ यो छ।
सहयोग।
तर मैले अझै सामुदायिक विद्यालयहरूमा एउटा बिम्बको रूपमा 13 नम्बर वडाभित्रका चाहिँ सामुदायिक विद्यालयहरूको चाहिँ अवस्थालाई चाहिँ एकदम गहिरिएर चाहिँ मैले चाहिँ बिम्बात्मक रूपबाट चाहिँ हेर्दाखेरि त्यहाँ असाध्यै सुन्दर फुलहरू चाहिँ तपाईँको चाहिँ फुलेका चाहिँ छन् र ती फुलहरूलाई चाहिँ एउटा चाहिँ आकार दिन चाहिँ सकिराखेको छैन।
हजुर
मलाई लाग्छ अब सबै मिलेर चाहिँ यसलाई आकार दिने कोसिस गर्नुपर्छ भन्ने हाम्रो चाहिँ एउटा चाहिँ अनुभव छ सर यसमा।
हजुर। अब विद्यालयलाई विद्याको मन्दिर हैन, सरस्वतीको मन्दिर, अब ज्ञानको मन्दिर भनेर हामी भन्ने गर्छौँ।
हो, दुविधै छैन।
अब हामी कार्यक्रमको अलिकति उत्तरार्धमा पनि छौँ। यहाँ अब एउटा विद्यालय मन्दिरमा हुनुहुन्छ र अर्को पनि जुन एउटा सामाजिक मन्दिर हो त्यो अर्को मन्दिरमा पनि आबद्ध हुनुहुन्छ, श्री गणेश तथा भद्रकाली सेवा मन्दिर समिति, त्यसको चाहिँ सचिव हुनुहुन्छ यहाँ।
मन्दिर छ हजुर, मन्दिर सेवा समिति, सेवा समिति हजुर।
त्यो अघि भने जस्तै भद्रकाली मन्दिरको परिसर भद्रकाली स्कुलको कक्षा कोठा अथवा पढ्ने विषय बनेको छ कि छैन?
यो असाध्यै राम्रो। अब विद्यालय अघि नै हजुरले भनिसक्नुभयो ज्ञानको एउटा केन्द्र हो र विद्यालय खालि तपाईँको चाहिँ सामान अथवा वस्तु उत्पादन गर्ने केन्द्र होइन, एउटा प्रमाणपत्र दिने लिने ठाउँ पनि होइन विद्यालय।
हजुर,
त विद्यालय त समग्र जीवन निर्माण गर्ने चाहिँ एउटा चाहिँ केन्द्र हो।
केन्द्र
यसका थुप्रै अवयवहरू छन्, यसका थुप्रै आयामहरू छन्, तर पनि विद्यालय केन्द्र हो। र हामीले के बुझ्नु पर्ने, संसारमा धेरै कुराहरू परिवर्तन भइसके हुँदै आएका छन्। अघि हजुरले भने जस्तै राज्यका जुन चारवटा कुराहरूलाई चाहिँ संसारमा धेरै कुराहरू परिवर्तन भए। तपाईँको नाङ्लाबाट चाहिँ तपाईँको चाहिँ सामान बेच्न सुरु गरिएको चाहिँ तपाईँका ठुल्ठुला मलहरू चाहिँ डिपार्टमेन्ट स्टोरहरू बने। तर विद्यालयको त्यो आधारभूत जुन चाहिँ तत्त्व हो नि सर, त्यो त त्यही नै छ नि त।
त्यही छ, हजुर,
यसले ज्ञान दिने काम हो, ज्ञान दिँदै आइराखेको छ। यो तत्त्वमा चाहिँ त कुनै परिवर्तन भएको छैन।
छैन।
त्यस कारणले गर्दाखेरि भद्रकाली माध्यमिक विद्यालय र भद्रकाली मन्दिर पनि तपाईँको चाहिँ के त भनेर भन्दाखेरि एक किसिमको सहकार्यमा, एक किसिमको चाहिँ तपाईँको चाहिँ अन्तर्निहित चाहिँ तपाईँको चाहिँ रहेको चाहिँ हामीले पाउँछौँ र त्यसलाई जोड्ने र प्रयोग गर्ने कुराहरू पनि हामीले चाहिँ गर्दै आइराखेका छौँ। र विशेष गरेर दसैँ पर्व अझ विशेष गरेर तपाईँको चाहिँ यो जुन घटस्थापनाको दिन हुन्छ, घटस्थापनाको अघिल्लो दिन विद्यार्थीहरूको कक्षा त्यही भद्रकाली मन्दिरमा नै हुन्छ र त्यहाँ समग्र त्यो मन्दिर परिवारसित जोडिएर तपाईँको दसैँको परिवेशका बारेमा त्यहाँ छलफल हुन्छ। र अहिले पछिल्लो चरणमा चाहिँ तपाईँको चाहिँ विशेष गरेर यो सरकारले चाहिँ शनिबार र आइतबारको जुन बिदा छ र प्राय गरेर आइतबारको जुन बिदाको कुराहरू छ, त्यो आइतबारको बिदाका कुरामा भद्रकाली माध्यमिक विद्यालयले चाहिँ त्यो विभिन्न परिसर र विभिन्न अवसर पारेर त्यो मन्दिरसित अथवा अन्य कुनै चाहिँ धार्मिक सांस्कृतिक केन्द्र सम्पदाहरूसित चाहिँ विद्यालयलाई चाहिँ जोड्ने चाहिँ तपाईँको चाहिँ काम पनि चाहिँ गर्दै आइराखेको छ। त यसले चाहिँ तपाईँको दुईटा कुराहरू, एउटा चाहिँ धर्म खालि मन्दिरमा जाने मात्र होइन, धर्म नैतिकता हो, धर्म चाहिँ तपाईँको चाहिँ प्रेम हो, धर्म चाहिँ तपाईँको चाहिँ दया हो भन्ने कुरा चाहिँ त्यहाँ पुगेर विद्यार्थीले त्यो सिक्छ र त्यो नैतिकता, त्यो धर्मलाई चाहिँ कक्षा कोठाले चाहिँ उसको व्यवहारमा चाहिँ तपाईँको चाहिँ रूपान्तरण गर्नलाई चाहिँ त्यो कक्षा कोठाले चाहिँ तपाईँको सहयोग गर्छ। त्यसकारण यस्तो किसिमको चाहिँ एउटा चाहिँ सम्बन्ध भद्रकाली माध्यमिक विद्यालय र भद्रकाली मन्दिरको चाहिँ यो धेरै वर्ष अगाडिदेखि नै चाहिँ तपाईँको चाहिँ रहँदै आइरहेको अवस्था छ।
रहँदै आएको छ। अब अघि भन्यौँ नि हामीले आफ्नै देश चिनाउने, आफ्नै भेष भाषा इत्यादिको कुरा गरियो।
हजुर,
उनीहरूलाई त्यो कक्षा कोठा विस्तार गरेर अलि पर समाजसँग पनि लैजाने। मैले यहाँ पाउँछु कतिपय विद्यार्थीहरू हाम्रा वनस्पति, हाम्रा मठ मन्दिरका, हाम्रा घर खेतका नामहरू पनि जान्दैनन्। हामी के के पढाएका छौँ त्यो जान्दैनन्। त्यही भद्रकालीको वनमा चढ्दाखेरि यो चिलाउने हो, यो कटुस हो, यो नारेश्वरको रुख हो, यो रुद्राक्ष हो भनेर पढ्न पाइने कस्तो राम्रो प्रयोगशाला।
कटुस हो, यो रुद्राक्ष हो,
यहाँले भन्नुभयो पहिला हाम्रो प्रयोगशालै थिएन, अहिले विभिन्न प्रयोगशाला। प्रयोगशाला त त्यो वन पनि हो, प्रयोगशाला त त्यो मन्दिर पनि हो, त्यो मन्दिरका वरिपरिका मठ बनिएका बहानहरू पनि हुन् है। त्यहाँ यज्ञ गरेको हुन्छ, त्यहाँ यज्ञ के हो होइन? हामी यज्ञ यसो केही गर्नु पऱ्यो भने ल यज्ञ गर्नु पऱ्यो है त भन्छौँ, तर यज्ञ के हो, यसको उपादेयता के हो, कसरी गरिन्छ भन्ने कुराहरू त्यहाँ सिक्नको लागि त त्योभन्दा ठुलो ल्याब भनौँ कि प्रयोगशाला भनौँ कि अर्को केही पनि छैन, केही पनि छैन।
अर्को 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 हुन सक्दैन।
त्यसैले यसरी गाँसेर भद्रकालीले अगाडि बढ्न सके राम्रो हुन्थ्यो भन्ने जनताको सदिच्छा त छ कि
छ सर। होइन, अबको शिक्षण क्रियाकलाप चाहिँ तपाईँको केवल कक्षा कोठाभित्र मात्र सीमित चाहिँ गरेर चाहिँ शिक्षण क्रियाकलापलाई चाहिँ अगाडि बढाउनु हुँदैन भन्ने कुरा सजग अभिभावकहरूलेबाट बारम्बार चाहिँ तपाईँको सुझाव राय सल्लाहहरू आउँछ र त्यही अनुसार नै चाहिँ तपाईँको चाहिँ विद्यालयले पनि तपाईँको भद्रकाली मन्दिर मात्र होइन, अन्य चाहिँ तपाईँका सम्पदाहरू पनि अन्य त्यो अलि नजिक हो, त्यही नमुना हो, त्यहीसँग अन्य सम्पदाहरू पनि छन्।
अरूमा पनि नजिक भयो। यो त एउटा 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 नमुना हो यो
ती सम्पदाहरूको चाहिँ भ्रमण गराउने कुराहरू, बेला बेलामा चाहिँ तपाईँको असारे चाहिँ रोपाइँका सवालका कुराहरू, मङ्सिरमा धान काट्दाका चाहिँ सवालका सन्दर्भहरू तपाईँको चाहिँ अब यसरी अलिकति फराकिलो दृष्टिकोण बनाएर अगाडि बढाउनुपर्छ। खालि प्रविधिको कुरा मात्र होइन, प्रविधि चाहिन्छ आफ्नो ठाउँमा छ, तर त्यो प्रविधि हामीले हाम्रो मौलिक संस्कृति बिर्सिएर हामीले आर्जन गरेको प्रविधिले हामीलाई चाहिँ मद्दत गर्दैन, हामीलाई सहयोग गर्दैन। त्यस कारणले गर्दाखेरि हाम्रो मौलिक संस्कृति र लाई बचाएर जोगाएर त्यो प्रविधिलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, स्थानान्तरण गरेर लैजानुपर्छ भनेर चाहिँ स्थानीय बुद्धिजीवीहरू अनि शिक्षक साथीहरूको चाहिँ त्यो सहकार्य पनि त्यसैबाट नै चाहिँ अगाडि बढेको चाहिँ मैले पाउँदछु।
पाइन्छ। हजुर, यो पुस्तान्तरण अलिकति पुस्तामा फरक नि, जसरी हाम्रो बुवाले तिमीहरूले यो के गरेनौ, हाम्रो पाला हामीले यो गर्थ्यौँ, तिमीहरू के पढेको के गरेको यो भन्ने चाहिँ हामीले भन्नुहुन्थ्यो। हामीले हाम्रो बालबालिकालाई यी पढाइ त यस्तो हो नि, यो पो गर्नुपर्छ भनेर भनिरहेको हुन्छौँ, तर उनीहरूको सोचाइ अलि पर भइरहेको हुन्छ। र अहिले बढीभन्दा बढी विद्यार्थीहरू प्रविधिबाट पढ्न जान्न होइन, त्यो बारेमा खोज्न उनीहरू रुचि गरिरहेका छन्। र त्यो बाटोमा अगाडि बढेर त्यो प्रविधिको माध्यमबाट देश चिन्न र देश बाहिर पनि चिनाउन यो पुस्ता कतिको सक्षम देख्नुहुन्छ, कसरी अगाडि बढिरहेछ, यो शिक्षाले कतिको सपोर्ट गर्छ, सहयोग?
यहीँनिर यो असाध्यै महत्त्वपूर्ण र चाहिँ अब हामीले सोच्नुपर्ने कुरा पनि यही नै हो जस्तो मलाई लाग्छ। हामीले प्रविधि प्रविधि भनिराखेका छौँ। हामीले कक्षा कोठाभित्र पनि हिजो हामी कालो पाटीमा लेख्थ्यौँ, हिजो हामी चक र डस्टर, मै आउँदाखेरि चाहिँ तपाईँको चक र तपाईँको कपडाको टालोले भरेर डस्टरबाट चाहिँ मेरा गुरुहरूले चाहिँ मेटाएर चकले लेखेर चाहिँ पढाउनु भएको। म आइसकेपछि कमसेकम चक चाहिँ मैले पनि प्रयोग गरेँ र चाहिँ बिस्तारै चाहिँ तपाईँको चाहिँ मार्कर भयो। अनि त्यसपछि आएर अहिले केही कोठाहरूमा चाहिँ हाम्रो स्मार्ट चाहिँ ऊ पनि भइरहेका छन्।
स्मार्ट क्लासहरू छन्, भिडियो वालमा पढाइन्छ
र हामीहरू पढ्दाखेरि प्रोजेक्टरबाट पढ्ने भन्ने कुरा त एकदम दुर्लभ थियो, थिएन, त्यस्तो केही पनि थिएन। तर अहिले आइपुग्दाखेरि प्रत्येक कक्षाका कोठाहरूमा चाहिँ तपाईँको चाहिँ प्रोजेक्टरहरू चाहिँ झुन्डिएका छन् र कतिपय अवस्थामा प्रोजेक्टरबाट नै शिक्षण क्रियाकलापहरू चाहिँ हुने गर्छन्। त विद्यार्थीहरू यसप्रति आकर्षित छन्। यो चाहिँ अब प्रविधिलाई छेकेर छेकिन सक्ने अवस्था छैन, किनभने सारा संसारै तपाईँको चाहिँ त्यही प्रविधिभित्र नै चाहिँ होइसके।
सक्दैन,
अब यसलाई चेपाउने, यसो नगर, उसो नगर, यसो नगर भनेर अब जान सक्ने अवस्था छैन। तर जान सक्ने अवस्था चाहिँ कहाँनिर मात्र म देख्दछु भने प्रविधिलाई चाहिँ एउटा मित्र बनाऊ। यदि मित्र बनाएर मित्र बनाउने कुरा हामी शिक्षकले पनि गर्नु पर्यो, विद्यार्थीले पनि गर्नु पर्यो र अभिभावकलाई पनि तपाईँको चाहिँ प्रविधि अब चलाउनै नदेऊ, बन्द गरिदेऊ भनेर अब यो चाहिँ त्यो हिजोको चाहिँ जुन कट्टर पन्थी जुन सोच हो, त्यो सोचले अब समाज अगाडि बढ्न सक्दैन र त्यो बच्चाहरूको दृष्टिकोण पनि तपाईँको चाहिँ छेक्न चाहिँ रोक्न चाहिँ सकिने अवस्था चाहिँ हुँदैन।
हुँदैन।
त्यस कारण अब कुरा कानेर मात्र हो त भनेर भन्दाखेरि त्यसलाई फ्रेन्डली बनाउनुपर्छ। अब त्यो प्रविधिलाई चाहिँ फ्रेन्डली बनाएर मित्रवत रूपमा चाहिँ प्रविधिसित व्यवहार गरेर र सँगसँगै अघि हजुरले भने जस्तै गरेर हाम्रो संस्कृतिलाई पनि नछोड्ने गरेर चाहिँ लिएर चाहिँ जान सकियो, चिनाउन सकियो भने तपाईँको चाहिँ त्यो गर्न सकिन्छ। जस्तै इतिहासकै कुरा गर्ने हो भने हामीले किन बोल्नु पर्यो, किन पढाउनु पर्यो? त इतिहासलाई पढाउनको लागि त त्यही प्रविधि प्रयोग गरेर 2007 सालको रिभोल्युसन के हो भन्ने कुरा चाहिँ त एकदम स्पष्ट रूपले देखाइदियो भने विद्यार्थीमा त एउटा चाहिँ अमिट छाप बस्छ नि त, उसले कहिले पनि बिर्सिन पाउँदैन। तर मैले बोलेको कुरा 2007 सालको क्रान्ति यो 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 भनेर भन्यो भने त्यो विद्यार्थीले सम्झँदा पनि सम्झाएन र विद्यार्थीले मैले त्यसरी पढाएँ भने त्यसलाई चाहिँ उसले राम्रोसँग ग्रहण पनि गर्दैन सर। त्यस कारणले प्रविधिलाई चाहिँ अब फ्रेन्डली रूपमा चाहिँ स्वीकार गर्नुपर्छ सबैले।
यो यहाँले भन्नुभयो फ्रेन्डली मित्रताको हिसाबले, तर हामी के भन्नुपर्छ जस्तो लाग्छ भने मलाई मेरो दृष्टिमा अब यो प्रविधि भनेको एउटा साधन हो, माध्यम हो, त्यसलाई हामी प्रयोग गरेर अब हामी त्यहाँभित्र जानुपर्छ।
हजुर, हो माध्यम
हामी अहिलेसम्म त्यसलाई एउटा प्रयोग गर्ने, पढ्ने, सिक्ने, सिकाउने एउटा माध्यम हो भनिरहेको छौँ, तर होइन कि अब त्यति मात्रैले पुग्दैन। अब हामीले त्यो माध्यम प्रयोग गरेर अरू माझ पनि पुग्नु पर्यो। हामी अहिले आयात मात्रै गरेर त्यो प्रविधि मार्फत विभिन्न चिज आइरहेछ, हामी त्यसको ग्राहक बनिरहेछौँ। अब हामी के गर्यौँ, त्यसबाट हामी छिरेर विश्वमाझ पुग्नु पर्यो। हो, त्यसका लागि अब हाम्रो खास चाहिँ खोजीको विषय यहाँले भने जस्तै धर्म, संस्कृति, परम्परा, देशका प्राकृतिक अद्वितीय नेपालका विभिन्न सम्पदाहरू, हामीले युगौँदेखि गरेका प्रयासहरू होइन, अभ्यासहरू, परम्पराहरू, वेद वेदाङ्गहरू, यी चिजहरू मार्फत अब हामी के गर्नु पर्यो त, त्योभित्र छिरेर विश्वमा जानु पर्यो।
योगदानहरू अभ्यास जान पर्यो।
हो, त्यसका लागि अब हामीले माध्यमलाई बरु कर्ता बनाउनु पर्यो कि त्यो एउटा यो गर है भनेपछि उसले गर्ने एउटा साधन बनोस्, काम गर्ने एउटा त्यो बनोस् र हामी त्यसभित्र छिरेर संसारमा पुग्नु पर्यो।
कर्ता
अब यो अवस्थाबाट शिक्षा अगाडि बढ्यो भने यो सञ्चार माध्यम अमैत्री हुँदैन। सञ्चार अथवा यी जे पनि प्रविधि टेक्नोलोजीहरू बनेका छन् नि, यिनीहरू चाहिँ अब कहाँ के सामग्री छ खोजिरहेछन् यिनीहरूले, होइन, कसको चिज हाल्ने त यसमा, कसको सबभन्दा राम्रो लोकप्रिय हुन्छ भनेर खोजिरहेछ भने अब हाम्रा चिजहरू त गजब गजबका छन्, अद्वितीय छन्, अविस्मरणीय, विश्वलाई चाहिने चिज छन्।
नजर खोजिरहेछ, राम्रो छ, असाध्यै अविस्मरणीय छन्। अच्छा,
अब त्यसलाई टिपेर त्यो भित्र हालेर संसारमाझ पुग्ने अबको जनशक्ति त्यतातर्फ लागोस् र त्यस्तै खालको शिक्षा अगाडि बढोस्।
हजुर,
आजको संवादको सार्थकता पनि यही हुन्छ होला।
ए हजुर,
राजेन्द्र भण्डारी सर यसरी आइदिनु भयो आज शिक्षाका विषयमा र अलिकति संस्कृतिका विषयमा पनि कुराकानी गर्न पायौँ। अन्तमा केही छन् भने सुनौँ र अब कार्यक्रम हामी समापनतिर जाँदैछौँ।
होइन, अब असाध्यै मिठो बहस भएको चाहिँ म आफूले अनुभूति गरिरहेको छु। र विशेष गरेर अब यो समग्र शिक्षा मेरो आफ्नो चाहिँ एउटा सानो धारणा, यो समग्र समाजको कुरा, समाज र मुलुकको जुन परिवेशका कुराहरू छन् र मुलुक कता र कसरी जाँदैछ अथवा जान्छ भन्ने यी सबै विषयवस्तुलाई चाहिँ असाध्यै शान्ति र मर्यादित रूपबाट चाहिँ एउटा निष्कर्ष र गन्तव्यमा पुर्याउनको लागि विद्यालय एउटा महत्त्वपूर्ण चाहिँ केन्द्र हो। त्यसमा पनि कक्षा कोठा, क्लासरुम भनेर हामी जुन भन्छौँ, त्यो कक्षा कोठा केवल तपाईँको चाहिँ त्यो भौतिक संरचना चाहिँ होइन र त्यो कक्षा कोठा केवल डेस्क बेन्चहरूले भरिएको होइन र त्यो कक्षा कोठा केवल तपाईँका चाहिँ विभिन्न चाहिँ उमेर समूहका विद्यार्थीहरूको चाहिँ बसाइ गर्ने केन्द्र पनि चाहिँ होइन। त वास्तवमा हामी सबैले चाहिँ के बुझ्नु पर्यो भनेर भन्दाखेरि यो कक्षा समग्र राष्ट्र हो र यो कक्षा समग्र समाज हो र यो कक्षा समग्र यो मुलुकको भविष्य हो। त्यस कारणले गर्दाखेरि यो कक्षा कोठालाई चाहिँ सबभन्दा पहिला असाध्यै निष्पक्ष, पारदर्शी र एकदम चाहिँ तपाईँको चाहिँ सन्तुलित किसिमको चाहिँ कक्षा कोठा चाहिँ निर्माण गरेर चाहिँ अगाडि बढ्यौँ भने अनि यसले सही निष्कर्ष दिन सक्छ। त्यसकारणले कक्षा कोठाभित्रको चाहिँ त्यो सम्पूर्ण क्रियाकलाप गर्ने सर्जक भनेको हामी शिक्षक नै हौँ। त्यसकारणले शिक्षकले हिजोदेखि एउटा प्रयास र एउटा चाहिँ होमवर्क चाहिँ गर्दै आइराखेको अवस्था हो। यसमा कहीँ कतैबाट केही कमी कमजोरीहरू भएका पनि हुन सक्छन्, तर ती कमी कमजोरीहरूलाई चाहिँ सच्याएर र शिक्षक असाध्यै फराकिलो दृष्टिकोणका साथ कक्षा कोठामा प्रवेश गर्दाखेरि मैले समग्र यो मुलुकको भविष्यलाई हेरिराखेको छु, समग्र मेरो समाजलाई चाहिँ हेरिराखेको छु भन्ने त्यो सोच चाहिँ तपाईँको चाहिँ हामीमा आएर हामी कक्षा कोठामा चाहिँ प्रवेश गऱ्यौँ भने मलाई लाग्छ सबै समस्याको समाधान यहीँबाट चाहिँ प्रारम्भ हुन्छ भन्ने मेरो चाहिँ एउटा चाहिँ व्यक्तिगत चाहिँ धारणा हो। र यो धारणा राख्ने चाहिँ यो जुन अवसर एक्सप्लोर नेपाल टेलिभिजनले चाहिँ यो टक प्रोग्राम मार्फत चाहिँ हजुर जस्तो एउटा विज्ञसित चाहिँ यो मेरो पहिलो चाहिँ अन्तर संवाद गर्ने चाहिँ जुन अवसर मैले प्राप्त गरेँ, यसप्रति म पुनः एकचोटि आभार व्यक्त गर्छु। प्राविधिक भाइहरूलाई पनि म चाहिँ विशेष धन्यवाद दिन्छु र यो टेलिभिजनको चाहिँ सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्ते।
हस्, आउनुभयो, समय दिनुभयो र यस्तो ज्ञानका कुराहरू शब्द उल्लेख गरिदिनु भयो, यसप्रति हामी कृतज्ञता व्यक्त गर्दछौँ। दर्शकवृन्द, एक्सप्लोर नेपाल टकमा आज हामीले शिक्षा र संस्कृतिको विषयमा कुराकानी गऱ्यौँ राजेन्द्र भण्डारीसँग। उहाँ चाहिँ भद्रकाली माध्यमिक विद्यालय पोखराका शिक्षक हुनुहुन्छ र उहाँसँग गरिएको कुराकानीमा हामीले मुख्य गरी यो वर्तमान अवस्थामा चलिरहेको शिक्षा गतिविधि, शिक्षा नीति र शिक्षाको उपादेयता, यसले दिएको then के कसो रह्यो र यसको समीक्षा गरेर अब हामी कुन बाटो अगाडि ल्याउन सक्छौँ, कुन बाटो पत्ता लगाएर हिँड्न सक्छौँ भन्ने विषयमा हामीले सक्दो चर्चा गऱ्यौँ र उहाँले आफूले यो अवस्थामा 25 वर्षको शिक्षण पेसामा प्राप्त गरेका अनुभव, अनुसन्धान गरेका कुराहरू, खोजी गरेका कुराहरू, चिन्तन गरेका कुराहरू हामीसँग राखिदिनु भयो। यिनै सामग्रीका साथमा आजको एक्सप्लोर नेपाल टक यहीँ सकिन्छ। प्राविधिक मित्रका साथ म नारायण भण्डारी बिदा माग्दछौँ। नमस्कार।